नमस्ते मिनासान, आजको यस भिडियोमा हामी जापानिज ल्याङ्ग्वेज अन्तर्गत एकदमै धेरै महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ लेसन 14 को ग्रामरको बारेमा चाहिँ हामीले आज डिटेल रूपमा चाहिँ बुझ्नेछौँ है। सो तपाईहरुले यसमा भएको विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले लेसन 14 को भोक्याबुलरी अथवा मिनिङको बारेमा भिडियो बनाएर यही च्यानलमा अपलोड गरिदिइसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ यही च्यानलको प्लेलिस्टमा गएर एकपटक त्यो भिडियो पनि अवश्य पनि चेक गर्नुहोला है। तपाईले सुरुमा लेसन 14 को मिनिङ जान्नुहोस् अनि बल्ल ग्रामरको भिडियोमा चाहिँ आउनुहोला है। आज हामीले पढ्न गइराखेको विषयवस्तु चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ है। तपाईहरुले आज जान्नुपर्ने विषयवस्तु यदि राम्रोसँग जान्नुभयो भने चाहिँ तपाईले N1सम्म चाहिँ काम लाग्छ है। लेसन 14 भनेको चाहिँ जापानिज ल्याङ्ग्वेजको मुटु जस्तो हो के। लेसन 14 मा चाहिँ हामीले एकदमै धेरै इम्पोर्टेन्ट कुरा पढ्छौँ, जस्तै ते फर्मको बारेमा पढ्छौँ, अनि फर्स्ट ग्रुप, सेकेन्ड ग्रुप हैन, थर्ड ग्रुप भर्ब कसरी छुट्याउने त्यसको बारेमा पढ्छौँ, अरू थुप्रै कुराहरू पढ्छौँ है। सो यहाँ चाहिँ भिडियो अलिकति लङ हुन सक्छ। मैले चाहिँ पार्ट 1, पार्ट 2, पार्ट 3 भनेको छु। मैले एउटै भिडियोमा चाहिँ मिसाइदिएको छु पार्ट 1, पार्ट 2, पार्ट 3। तपाईले चाहिँ सुरुमा पार्ट 1 हेर्ने राम्रोसँग हैन, अनि भिडियो अड्डाउने, त्यो पार्ट 1 मा भएको विषयवस्तु जान्ने, अनि पार्ट 2 हेर्ने, अनि पार्ट 3 हेर्ने, त्यसरी। तर मैले राख्दिनँ चाहिँ एउटै भिडियोमा राखिदिएको छु, तपाईले छुट्टा छुट्टै भिडियो हेर्न हुन्छ भनेर। सो आज चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ, मजाले म सँगसँगै पढ्नुहोस्, आफ्नो कपीमा टिप्नुहोस् है। ल अब चाहिँ हामी कति पनि ढिला नगरेर मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। आज चाहिँ हामीले लेसन 14 को मोस्ट इम्पोर्टेन्ट ग्रामरको बारेमा पढ्नेछौँ। सुरुमा पार्ट 1 भनेर मैले लेखेको छु, पार्ट 1 को बारेमा चाहिँ हामी बुझौँ है। अब सुरुमा हामीले लेसन 14 को ग्रामरमा जान्नुपर्ने चाहिँ first verb, second verb, third verb चाहिँ कसरी छुट्याउने, कसरी चिन्ने त्यसको बारेमा चाहिँ जान्नुपर्छ है। जस्तै जापानिज ल्याङ्ग्वेजमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ भर्ब हुन्छ। जस्तै मैले यहाँ लेखेको पनि छु, different types of verb group in Japanese language भनेको छु। There are 3 types of verb चाहिँ। जापानिज ल्याङ्ग्वेजमा चाहिँ तीनवटा टाइप्सको भर्ब हुन्छ, फर्स्ट भर्ब, सेकेन्ड भर्ब र थर्ड भर्ब भन्ने हैन। अब फर्स्ट भर्ब भनेको के हो, सेकेन्ड भर्ब भनेको के हो, थर्ड भर्ब भनेको के हो, त्यसको बारेमा चाहिँ मजाले बुझौँ है। ल सुरुमा त फर्स्ट भर्बको बारेमा बुझिहालौँ। फर्स्ट भर्ब हुनको लागि मासको अगाडि ई साउन्ड हुनुपर्छ है। फर्स्ट भर्ब हुनको लागि चाहिँ के हुनुपर्ने रहेछ, मासको अगाडि चाहिँ ई साउन्ड हुनुपर्ने रहेछ। यसको मतलब चाहिँ के हो भने चाहिँ जस्तै ई, कि, सी, ची, नि, हि, मी, री, गी, जी, बी, पी, यिनी चाहिँ ई साउन्ड आयो कि। जस्तै हिरागानाका अक्षरमा जस्तै ई भन्दा ई साउन्ड आयो नि, कि भन्दा पछाडि हेर्नुहोस् त ई साउन्ड आयो कि, सी भन्दा पनि पछाडि ई साउन्ड आयो हैन, ची भन्दा पनि पछाडि ई साउन्ड आयो है। यस्तो चाहिँ हुनु पर्यो। जस्तै यहाँ माथि डिफिनेसनमा पनि भनेको छ, फर्स्ट भर्ब हुनको लागि मासको अगाडि ई साउन्ड हुनुपर्छ। अब ई साउन्ड हुने चाहिँ अक्षर चाहिँ यिनै हुन् के। सो यिनीहरू चाहिँ हाम्रो चाहिँ हिरागानाको अक्षरहरू भए ई साउन्ड आउने हैन। अब हामी चाहिँ रेई अथवा इक्जाम्पलबाट मजाले बुझौँ है त। जस्तै खाइमास भनेको छ, खाइमास भन्दा ई भन्दा चाहिँ ई साउन्ड आयो हैन, मासको अगाडि चाहिँ ई साउन्ड आयो कि। हामीले माथि डेफिनेसनमा पनि यही भनेका थियौँ, फर्स्ट भर्ब हुनको लागि मासको अगाडि चाहिँ ई साउन्ड हुनुपर्छ। अनि त्यसै गरी खाकी मास भनेको छ, कि भन्दाखेरि पनि मासको अगाडि चाहिँ कि आयो, किमा चाहिँ के आयो, ई साउन्ड आयो, कि भन्दा चाहिँ पछाडि ई साउन्ड आउँछ नि। अनि त्यसै गरी खासी मास भनेको छ, खासी मास भन्दा पनि मासको अगाडि सी आयो, सीको पछाडि चाहिँ सी भन्दा चाहिँ के आउँछ, ई साउन्ड आउँछ है। अनि त्यसै गरी माची मास भनेको पनि हाम्रो चाहिँ चीबाट चाहिँ ई साउन्ड आयो है। अनि त्यसै गरी हाम्रो अर्को चाहिँ सिनेमास रहेको छ, नि भन्दा पनि पछाडि ई साउन्ड आयो। फर्स्ट भर्ब भनेको चाहिँ तपाईँले कसरी छुट्याउन सक्नुभयो भने जति पनि ई साउन्ड आउँछ नि मासको अगाडि त्यसले नै हामीले चाहिँ फर्स्ट भर्ब भनेर चाहिँ छुट्याउन सक्छौँ है। जति पनि अब हाम्रो भर्बहरू छन् हैन, भर्ब त कति छन् मैले यहाँ इक्जाम्पलमा थोरै राखिदिएको छु। रेईमा चाहिँ जस्तै हामीले खाइमास भनेको के किन्छु, मासको अगाडि ई साउन्ड आयो, त्यसैले यो चाहिँ फर्स्ट भर्बमा चाहिँ पर्यो है। अनि त्यसै गरी अर्को रहेको छ खाकी मास भनेको चाहिँ, खाकी मास भनेको के हो, लेख्छु, मासको अगाडि चाहिँ ई साउन्ड आयो, त्यसैले यो चाहिँ हाम्रो चाहिँ फर्स्ट ग्रुप अफ भर्ब भयो है। त्यसै गरी खासी मास भनेको छ, खासी मास भनेको चाहिँ सापट्टि दिन्छु, यसमा पनि ई साउन्ड आयो, त्यसैले यो चाहिँ फर्स्ट भर्बमा चाहिँ पर्यो है। अनि त्यसै गरी माची मास, माची मास भनेको के होला भन्नुहोस् त, माची मास भनेको चाहिँ पर्खन्छु, यसमा पनि ई साउन्ड आयो, त्यसैले यो चाहिँ फर्स्ट ग्रुप अफ भर्ब चाहिँ भयो है। अनि त्यसै गरी अर्को रहेको छ सिनेमास भनेको चाहिँ, सिनेमास भनेको के हो, मर्नु भनेको है। जस्तै नि भन्दा यहाँ पनि ई साउन्ड आयो, त्यसैले हाम्रो चाहिँ फर्स्ट ग्रुप अफ भर्ब पर्यो है। तपाईँलाई मैले फेरि पनि रिपिट गरेँ, जति पनि ई साउन्ड आउँछन् नि तिनी चाहिँ सबै फर्स्ट ग्रुप अफ भर्बमा पर्छन् भनेर बुझ्नुहोस् है। क्लियर हुनु भइसक्यो नि। अनि त्यसै गरी एउटा के कुरा पनि तपाईँले जान्नुपर्छ भने चाहिँ मैले नोट भनेर यहाँ लेखिदिएको छु हैन, तीनवटा मात्र अक्षर भएको भर्बहरू फर्स्ट ग्रुपमा पर्दैनन् है। तपाईँले चाहिँ के बुझ्नु पर्यो भने चाहिँ जहिले पनि यदि तीनवटा अक्षर छ भने चाहिँ त्यो चाहिँ फर्स्ट ग्रुपमा चाहिँ पर्दैन भन्ने बुझ्नु पर्यो। जस्तै यहाँ सिनेमास भन्दा चाहिँ कतिवटा अक्षर भयो, 1 2 3 4वटा भयो नि, त्यसैले यो चाहिँ फर्स्ट ग्रुपमा पर्यो। यदि तीनवटा अक्षर छ भने चाहिँ त्यो चाहिँ फर्स्ट ग्रुप अफ भर्बमा चाहिँ पर्दैन भनेर चाहिँ तपाईँले दिमागमा चाहिँ हल्का सम्झिनुहोस्। क्लियर हुनु भइसक्यो नि। तीनवटा अक्षर भएको चाहिँ कहिले पनि फर्स्ट ग्रुप अफ भर्बमा चाहिँ पर्दैन है।
I hope तपाईहरुले फर्स्ट भर्ब अथवा फर्स्ट ग्रुप अफ भर्ब कसरी छुट्याउने क्लियर हुनु भइसक्यो। अब चाहिँ हामी सेकेन्ड ग्रुप अफ भर्ब अथवा सेकेन्ड भर्ब भनेको के हो त्यसको बारेमा चाहिँ क्लियर हो है त। जस्तै सेकेन्ड भर्ब हुनको लागि मासको अगाडि ए साउन्ड हुनुपर्छ है। सेकेन्ड भर्ब हुनको लागि चाहिँ मासको अगाडि के हुनुपर्ने रहेछ? ए साउन्ड हुनुपर्ने रहेछ। जस्तै फर्स्ट भर्ब हुनको लागि चाहिँ मासको अगाडि ई साउन्ड हुनुपर्थ्यो, तर सेकेन्ड भर्ब हुनको लागि चाहिँ मासको अगाडि चाहिँ के हुनुपर्ने रहेछ? ए साउन्ड हुनुपर्ने रहेछ है। जस्तै अब ए साउन्ड आउने अक्षर के के हुन् हिरागानाका? ए के से ते ने रे गे दे जे बे पे मे। यो भन्दा चाहिँ पछाडि ए साउन्ड आयो नि, ए भन्दा ए साउन्ड आयो होइन, के भन्दा चाहिँ पछाडि ए साउन्ड आयो कि नै, से भन्दा पनि पछाडि ए साउन्ड आयो, ते भन्दा पनि पछाडि ए साउन्ड आयो। हिरागानाका चाहिँ यति अक्षर हुने जुन चाहिँ ए साउन्ड आउँछ है। अनि अब रेबाट हामीले मजाले बुझ्न सक्छौँ। जस्तै ताबे मास भन्दा चाहिँ के भयो? बेबाट चाहिँ ए साउन्ड आयो कि। माथि हामीले डेफिनेसनमा चाहिँ के भनेका थियौँ? सेकेन्ड भर्ब हुनको लागि चाहिँ मासको अगाडि चाहिँ ए साउन्ड आउनु पर्यो। यो चाहिँ मास भयो, मासको अगाडि चाहिँ बे भन्दा चाहिँ ए साउन्ड आयो, त्यसैले यो चाहिँ हाम्रो चाहिँ सेकेन्ड भर्ब अथवा सेकेन्ड ग्रुप अफ भर्बमा पर्यो। अनि त्यसै गरी आगे मास भनेको छ, मासको अगाडि चाहिँ गे आएको छ, गे भन्दा चाहिँ पछाडि ए साउन्ड आयो, त्यसैले यो चाहिँ हाम्रो चाहिँ सेकेन्ड ग्रुप अफ भर्बमा पर्यो। अनि त्यसै गरी अर्को रहेको छ सिमे मास भनेको छ, अनि आके मास भनेको छ, मिसे मास भनेको छ, खाके मास भनेको छ। क्लियर हुनु भइसक्यो नि। जति पनि सेकेन्ड ग्रुप अफ भर्ब छन् नि त्यसको चाहिँ मासको अगाडि चाहिँ ए साउन्ड आउँछ भने चाहिँ तिनीहरू चाहिँ सेकेन्ड ग्रुप अफ भर्ब भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तै अब ताबे मास भनेको चाहिँ के हो? खान्छु हो कि, यहाँ चाहिँ ए साउन्ड आयो, त्यसैले यो चाहिँ सेकेन्ड भर्ब पर्यो। अनि त्यसै गरी अब आगे मास भनेको के होला भन्नुहोस् त? आगे मास भनेको चाहिँ दिन्छु हो, यहाँ पनि तपाईँको चाहिँ गे भन्दा चाहिँ ए साउन्ड आयो, त्यसैले यो चाहिँ हाम्रो सेकेन्ड भर्बमा पर्यो। अनि त्यसै गरी सिमे मास भनेको के हो भन्नुहोस् त? ल सिमे मास भनेको म तपाईँलाई सोधेँ ल भन्नुहोस्। सिमे मास भनेको चाहिँ बन्द गर्छु हो, यो पनि हाम्रो सेकेन्ड भर्बमा पर्यो। अनि अर्को रहेको छ आके मास भनेको छ, आके मास भनेको चाहिँ खोल्छु हो। अनि त्यसै गरी मिसे मास भनेको छ, मिसे मास भनेको के हो भन्नुहोस् त? देखाउँछु हो, यसमा पनि ए साउन्ड आयो, त्यसैले यो चाहिँ हाम्रो सेकेन्ड भर्ब भयो। अनि त्यसै गरी अर्को रहेको छ खाके मास भनेको छ, खाके मास भनेको चाहिँ फोन गर्छु, यसमा पनि के भन्दा चाहिँ ए साउन्ड आयो, त्यसैले चाहिँ यो हाम्रो चाहिँ सेकेन्ड भर्बमा पर्यो है। अब तपाईहरुले अर्को के कुरा चाहिँ हल्का जान्नुपर्ने हुन्छ भने चाहिँ सेकेन्ड भर्बमा चाहिँ हल्का एक्सेप्सनल केस छ है। जस्तै नोट भनेर मैले यहाँ लेखिदिएको छु, सेकेन्ड भर्बमा केही भर्बहरू अपवाद हुन्छन् जुन लेख्दा वा देख्दा फर्स्ट भर्ब जस्तै भए तापनि यिनीहरू सेकेन्ड भर्ब नै हुन्छन् है। सो अब हल्का यहाँ एक्सेप्सनल केस अथवा अपवाद भनेर तपाईँले बुझ्न सक्नुहुन्छ है। अघि चाहिँ मैले माथि के भनेको थिएँ भने चाहिँ फर्स्ट भर्बमा चाहिँ जति पनि ई साउन्ड आउँछ तिनी सबै फर्स्ट भर्ब भनेका थिएँ, तर सेकेन्ड भर्बमा चाहिँ केही एक्सेप्सनल केस अथवा अपवाद छन् के जसमा चाहिँ ई साउन्ड आए पनि त्यो चाहिँ सेकेन्ड भर्बमा पर्छन् है। अब यहाँ चाहिँ हल्का तपाईँले सम्झिनुपर्ने कुरा चाहिँ छ है। जस्तै ई साउन्ड आएपछि त हामीले अघि भर्खर माथि के भनेका थियो, ई साउन्ड आएपछि चाहिँ फर्स्ट भर्बमा पर्छ भनेका थियो, तर केही भर्बहरू यस्ता छन् जसको चाहिँ ई साउन्ड आए पनि त्यो चाहिँ सेकेन्ड भर्बमा पर्छन्। ती भर्बहरू के के हुन् हामी हेरौँ है त। जस्तै ओकी मास भनेको छ, कि भन्दा त पछाडि ई साउन्ड आयो नि, तर यो चाहिँ हाम्रो चाहिँ सेकेन्ड भर्बमा पर्छ के, यो चाहिँ अपवाद अथवा एक्सेप्सनल केस हो, तपाईँले यो चाहिँ सम्झिनै पर्छ है। ओकी मास भनेको उठ्छु, कि ई साउन्ड आउँदा पनि यो चाहिँ हाम्रो सेकेन्ड भर्बमा पर्यो। अनि त्यसै गरी अर्को रहेको छ खारी मास भनेको चाहिँ, खारी मास भनेको सापट्टि लिन्छु है, यो पनि हाम्रो सेकेन्ड भर्बमा पर्यो। री भन्दा पछाडि ई साउन्ड आए पनि यो पनि हाम्रो सेकेन्ड भर्बमा पर्यो। त्यसै गरी अर्को रहेको छ ओरी मास भनेको छ, ओरी मास भनेको ओर्लन्छु, यो पनि हाम्रो सेकेन्ड भर्बमा पर्यो। अनि त्यसै गरी अर्को रहेको छ देखी मास भनेको छ, देखी मास भनेको सक्छु, यो पनि हाम्रो सेकेन्ड भर्बमा पर्यो। अर्को रहेको छ आबी मास भनेको छ, आबी मास भनेको छ नुहाउँछु, यो पनि हाम्रो सेकेन्ड भर्बमा पर्यो। अनि अर्को रहेको छ मिमास, मिमास भनेको चाहिँ हेर्छु, यो पनि हाम्रो सेकेन्ड भर्बमा पर्यो। अब तपाईँले यहाँनिर सेन्स चाहिँ मिमासमा त ई साउन्ड छैन, किन यो चाहिँ हाम्रो सेकेन्ड भर्बमा पर्यो भनेर तपाईँले भन्न सक्नुहुन्छ होइन। अघि मैले माथि नोट भनेको थिएँ नि होइन, यदि तिनवटा अक्षर छ भने चाहिँ कहिले पनि त्यो फर्स्ट भर्बमा पर्दैन कि, तिनवटा अक्षर छ भने चाहिँ त्यो चाहिँ सेकेन्ड भर्बमा पर्छ कि। मिमास भनेको चाहिँ हेर्छु भयो, यो चाहिँ सेकेन्ड भर्ब नै भयो है, क्लियर हुनु भइसक्यो नि। अनि जस्तै ओकीमास, खारीमास, ओरीमास, देखीमास, आबीमास यिनीहरू चाहिँ ई साउन्ड आए तापनि यो एक्सेप्सनल केस अथवा अपवाद भएर यो चाहिँ सेकेन्ड भर्बमा पर्यो है। यो कुरा चाहिँ तपाईँले सम्झिनु पर्यो। I hope तपाईँहरू क्लियर हुनु भइसक्यो है। फर्स्ट भर्ब र सेकेन्ड भर्ब भनेको के हो अब तपाईँले मजाले छुट्याउन सक्नुहुन्छ। आफ्नो कपीमा चाहिँ मिनिङबाट चाहिँ जति पनि मास फर्म अथवा भर्बहरू छन् नि त्यसले चाहिँ लेख्नुहोस् अनि फर्स्ट भर्ब र सेकेन्ड भर्बमा चाहिँ छुट्याउनुहोस् है। अब चाहिँ हामी थर्ड ग्रुप अफ भर्ब अथवा थर्ड भर्बको बारेमा चाहिँ पढ्नेछौँ है। थर्ड भर्बमा दुईवटा भर्बहरू मात्र हुन्छन् है। थर्ड भर्बमा चाहिँ दुईवटा भर्बहरू मात्र हुन्छन्, एकदमै धेरै सजिलो छ है थर्ड भर्ब चाहिँ। जस्तै के के रहेछन् त्यो दुईवटा भर्बहरू, किमास र सिमास है, यति सम्झिनु पर्यो है। किमास र सिमास चाहिँ हाम्रो चाहिँ थर्ड भर्बहरू हुन् है। जस्तै किमास भनेको आउँछु, सिमास भनेको गर्छु, यो दुईवटा त सम्झिन सक्नु पर्यो है तपाईँले। थर्ड भर्बमा जम्मा दुईवटा भर्ब छन्, किमास र सिमास। किमास भनेको आउँछु, सिमास भनेको गर्छु, यति चाहिँ सम्झिनु पर्यो है। अब first group of verb, second group of verb, third group of verb तपाईँले छुट्याउन सक्नुहुन्छ नि। ल म तपाईँलाई एउटा फाइनल रिभिजन चाहिँ गरिदिन्छु है। फर्स्ट ग्रुप अफ भर्ब चाहिँ के हो भने चाहिँ यदि मासको अगाडि चाहिँ ई साउन्ड छ भने चाहिँ तिनीहरू चाहिँ फर्स्ट ग्रुप अफ भर्ब हुन्। अनि त्यसै गरी फर्स्ट ग्रुप अफ भर्बमा चाहिँ के हुन्छ भने चाहिँ तिनवटा अक्षर भएको चाहिँ कहिले पनि पर्दैन। अनि सेकेन्ड ग्रुप अफ भर्ब भनेको चाहिँ के हो भने चाहिँ मासको अगाडि चाहिँ ए साउन्ड आउँछ भने चाहिँ त्यो चाहिँ सेकेन्ड ग्रुप अफ भर्ब हो। तर सेकेन्ड ग्रुप अफ भर्बमा चाहिँ कुनै कुनै चाहिँ एक्सेप्सनल केस अथवा अपवादहरू हुन्छन् हैन, तिनीहरू चाहिँ ई साउन्ड आए तापनि त्यो चाहिँ सेकेन्ड ग्रुप अफ भर्बमा पर्छ, जुन चाहिँ भर्खरै हामीले माथि छलफल गरेका थियौँ। अनि थर्ड ग्रुप अफ भर्बमा चाहिँ दुईवटा भर्ब हुन्छन्, किमास र सिमास, आउँछु र गर्छु, यो दुईवटा चाहिँ तपाईँले सम्झिनु पर्यो। अब तपाईँहरूले चाहिँ जति पनि मास फर्महरू छन् नि त्यो चाहिँ आफ्नो कपीमा लेख्नुहोस् अनि छुट्याउनुहोस् है। फर्स्ट ग्रुप अफ भर्ब कुन हो, सेकेन्ड ग्रुप अफ भर्ब कुन हो, थर्ड ग्रुप अफ भर्ब कुन हो, त्यो चाहिँ छुट्याउनुहोस् है। सो अब हामीले चाहिँ पार्ट वानमा पढ्नुपर्ने विषयवस्तु चाहिँ यति नै थियो है। यो चाहिँ तपाईँले मजाले जान्नु पर्यो अनि बल्ल अगाडि बढ्नु होला है भिडियोमा। सो अब चाहिँ हामी ते फर्मको बारेमा चाहिँ पढ्नेछौँ। I hope तपाईँहरूले चाहिँ पार्ट वानमा भएको सबै कुराहरू जान्नुभयो होला र प्र्याक्टिस गर्नुभयो होला, मिनिङहरू जान्नुभयो होला। First group of verb, second group of verb र थर्ड ग्रुप अफ भर्ब चाहिँ छुट्याउन सक्नुभयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। अब चाहिँ हामीले चाहिँ अर्को लेसन 14 मा पढ्नुपर्ने एकदमै धेरै इम्पोर्टेन्ट चाहिँ ते फर्म भनेको चाहिँ कन्टिन्युस फर्म हो। जस्तै दही एर भनेर चाहिँ हामीले नेपालीमा बुझ्न सक्छौँ, जस्तै खाँदै, गएर, आएर भन्ने चाहिँ यसरी चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है। जस्तै अब हामीले चाहिँ first group of verb, second group of verb र थर्ड ग्रुप अफ भर्ब त हामीले चिन्न सकेका छौँ। अब ते फर्ममा चाहिँ हामीले फर्स्ट ग्रुप अफ भर्बले कसरी चेन्जेस गर्ने, सेकेन्ड ग्रुप अफ भर्बले कसरी चेन्ज गर्ने, थर्ड ग्रुप अफ भर्बले कसरी चेन्ज गर्ने, त्यसको बारेमा चाहिँ पढ्नुपर्ने हुन्छ है। ल फर्स्ट ग्रुप अफ भर्बले चाहिँ हामीले चाहिँ ते फर्ममा चाहिँ कसरी चेन्ज गर्ने त्यसको बारेमा पढौँ है। फर्स्ट ग्रुपमा ई साउन्ड आउने भर्बहरूलाई ते फर्ममा परिवर्तन गर्दा भर्बको मास हटाएर मासभन्दा अगाडिको ई साउन्डको लेटरलाई निम्न फर्मुला अनुसार परिवर्तन गर्न सकिन्छ है। सो तपाईहरुलाई त एउटा के कुरा चाहिँ आउनु पर्यो भने चाहिँ first group, second group, third group verb चाहिँ छुट्याउन आउनु पर्यो। I hope तपाईहरुलाई आउँछ भन्ने चाहिँ मैले बुझेँ है, जुन चाहिँ हामीले माथि छलफल गरिसकेका छौँ। अब यहाँ चाहिँ डेफिनेसनले चाहिँ के भनेको छ भने चाहिँ यदि फर्स्ट ग्रुपमा ई साउन्ड आउने भर्ब छ भने चाहिँ त्यसले चाहिँ ते फर्ममा चाहिँ परिवर्तन गर्दा चाहिँ भर्बको मास हटाएर मासभन्दा अगाडिको ई साउन्डको लेटरलाई चाहिँ निम्न फर्मुला अनुसार चाहिँ परिवर्तन गर्न सकिन्छ भनेर चाहिँ डेफिनेसनले भनेको छ। अब जस्तै इचिरी भने यो त हाम्रो फर्स्ट भर्ब हो नि त। इचिरी भन्दा यहाँ चाहिँ ई साउन्ड आयो, यो चाहिँ हाम्रो फर्स्ट भर्ब हो होइन। फर्स्ट भर्बमा चाहिँ हल्का गाह्रो छ यहाँ सम्झिँदा, सेकेन्ड भर्ब र थर्ड भर्ब चाहिँ एकदमै धेरै सजिलो छ ते फर्ममा चेन्जेस गर्दा होइन। तर फर्स्ट भर्बमा चाहिँ हल्का सम्झिनु चाहिँ पर्ने हुन्छ केही कुरा होइन, त्यसको बारेमा चाहिँ बुझौँ है। इचिरी भने यो त हाम्रो फर्स्ट भर्ब हो किनभने ई साउन्ड आएको छ। इचिरीलाई चाहिँ हामीले जस्तै ते फर्ममा चाहिँ कसरी चेन्ज गर्न सक्छौँ भने चाहिँ यसले चाहिँ आधा चुर तेमा चाहिँ हामीले यसरी चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै खाइमास भनेको के हो, खाइमास भनेको किन्छु, ई भनेपछि यो चाहिँ हाम्रो फर्स्ट ग्रुप अफ भर्ब पऱ्यो होइन। अब तपाईँले first group, second group, third group तपाईँले जान्नुभयो, म त्यो चाहिँ कुरा चाहिँ रिपिट गर्दिनँ है। म चाहिँ त्यो फर्मकै बारेमा चाहिँ भन्छु, first group, second group, third ग्रुपको बारेमा मैले रिपिट गरिराखेको छु, त्यो चाहिँ म रिपिट गर्दिनँ, तपाईँले जानिसक्नुभयो होइन। अब खाइमास भनेको चाहिँ किन्छु होइन। अब माथि डिफिनेसनमा चाहिँ के भनेको थियो, मासको अगाडिको चाहिँ ई साउन्डलाई हटाएर चाहिँ हामीले चाहिँ ते फर्ममा चेन्ज गर्दा चाहिँ के के फर्मुला अपनाउनु पर्छ भने हामीले डिफिनेसनमा भनेका थियौँ। यदि इचिरी भनेर चाहिँ हाम्रो मासको अगाडि आएको छ भने चाहिँ हामीले चाहिँ ते फर्ममा चेन्ज गर्दा चाहिँ आधा चुरो ते थप्नुपर्छ। जस्तै खाइमास भनेपछि यहाँ चाहिँ ई आयो नि, अब ई आएको छ भने चाहिँ मासलाई हटाएर ईको ठाउँमा चाहिँ खा अनि आधा चुरो ते थप्नु पऱ्यो क्या, खात्ते हुने भयो। के हुने भयो, खात्ते हुने भयो होइन। त्यसै गरी माची मास भन्दा चाहिँ हाम्रो चाहिँ अब ची आयो, ची आए पनि हामीले चाहिँ आधा चुरो ते थप्नु पऱ्यो, मासलाई हटाएर चीको ठाउँमा चाहिँ आधा चुरो ते थप्नु पऱ्यो है, मात्ते भयो। के भयो, मात्ते भयो होइन। त्यसै गरी अब खायरी मास भनेपछि यहाँ चाहिँ री आयो नि, री आयो भने चाहिँ मासले हटाएर रीको ठाउँमा चाहिँ के थप्नु पऱ्यो, आधा चुरो ते थप्नु पऱ्यो। मैले जुन चाहिँ रातो पेनले पनि अन्डरलाइन गरिदिएको छु है, के भयो, खायते भयो। के भयो, खायते भयो है। बुझ्नुभयो नि, यो चाहिँ तपाईँले सम्झिनु है एकदमै धेरै, यो चाहिँ घोक्नै पऱ्यो है। इचिरी आएको छ भने चाहिँ हामीले चाहिँ यदि ते फर्ममा चेन्जेस गर्नु छ भने चाहिँ आधा चुरो ते चाहिँ थप्नुपर्छ। अब जति पनि हाम्रो चाहिँ इचिरी आउने चाहिँ मास फर्महरू अथवा भर्बहरू छन् नि, त्यसले चाहिँ हामीले चाहिँ चेन्जेस गर्दा चाहिँ आधा चुरो तेमा चाहिँ चेन्जेस गर्नुपर्छ अथवा ते फर्ममा चेन्जेस गर्दा चाहिँ आधा चुरो ते चाहिँ थप्नुपर्छ। मासले हटाएर मासको अगाडिको ई साउन्ड आउने लेटरलाई चाहिँ आधा चुरो ते थप्नुपर्छ। क्लियर हुनु भइसक्यो नि। अनि त्यसै गरी फर्स्ट ग्रुप अफ भर्बमा चाहिँ मी बी नि, मासको अगाडि चाहिँ मी बी नि साउन्ड आउँछ भने चाहिँ हामीले चाहिँ आधा न र देमा चाहिँ हामीले चेन्जेस गर्नुपर्छ, नन्दे भन्छ। जस्तै नोमी मासको चाहिँ के भयो, मासको अगाडि यदि मी साउन्ड आएको छ भने चाहिँ मीले चाहिँ नोन्दे गराउनु पर्यो है मासले हटाएर। अनि त्यसै गरी योबी मासको चाहिँ मासको अगाडि चाहिँ यदि बी साउन्ड आएको छ भने चाहिँ बीले हटाएर के थप्नु पर्यो, नन्दे थप्नु पर्यो अथवा यौन्दे हुन्छ है।
अनि सिनिमासको चाहिँ के हुन्छ? सिन्दे हुन्छ है। अब तपाईहरुले चाहिँ यहाँ के बुझ्नु पर्यो भने चाहिँ मासको अगाडि चाहिँ मी बी नि साउन्ड आएको छ भने चाहिँ तपाईहरुले चाहिँ के गर्नु पर्यो भने चाहिँ नन्दे थप्नु पर्यो। जस्तो नोमी मासको नन्दे, योबी मास भनेको चाहिँ बोलाउँछु, योन्दे भनेको चाहिँ बोलाएर भन्ने हुन्छ क्या। अनि सिनिमास भनेको चाहिँ मर्नु हो, सिन्दे भनेको चाहिँ मरेर भन्ने हुन्छ। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी कि गी सी आएको छ भने चाहिँ तपाईले चाहिँ के गर्नुपर्छ भने चाहिँ इत्ते भनेर चाहिँ थप्नुपर्छ। अब त्यसै गरी खाकी मास भनेको के हो भन्नुहोस् त? खाकी मास भनेको चाहिँ लेख्छु हैन। अब मासको अगाडि की साउन्ड आएको छ भने चाहिँ तपाईले के गर्नु पर्यो? इत्ते गराउनु पर्यो, चाहिँ खाइते गराउनु पर्यो। मासलाई हटाएर के गराउनु पर्यो? की को ठाउँमा चाहिँ इत्ते थप्नु पर्यो, खाइते गराउनु पर्यो। इसोगी मास आएको छ भने चाहिँ तपाईले चाहिँ जस्तै मासको अगाडिको गिलाई चाहिँ तपाईले चाहिँ के गरेर चेन्जेस गर्नुपर्छ भने चाहिँ इसो इद्दे गराउनु पर्यो। के गराउनु पर्यो? इसो इद्दे गराउनु पर्यो है। जस्तै हानासी मासको चाहिँ हाना इत्ते गराउनु पर्यो। हानासी मास भनेको चाहिँ कुरा गर्छु, हाना इत्ते भनेको चाहिँ कुरा गरेर भन्ने चाहिँ बुझ्न पर्छ है। सो तपाईहरुले फर्स्ट ग्रुप अफ भर्बलाई चाहिँ ते फर्ममा कसरी चेन्जेस गर्ने I hope clear हुनु भइसक्यो है। तपाईहरुले यो कुरा चाहिँ घोक्नै पर्छ। जस्तै इचिरी आएपछि चाहिँ कसरी चेन्जेस गर्ने, मी बिनी आएपछि कसरी चेन्जेस गर्ने, कि गी सी आएपछि कसरी चेन्जेस गर्ने। म एउटा सर्ट रिभिजन चाहिँ तपाईलाई गरिदिन्छु है। यदि इचिरी आयो भने चाहिँ आधा चुरो ते थप्नु पर्यो। मासलाई हटाएर ई साउन्डको ठाउँमा चाहिँ हामीले चाहिँ आधा चुरो ते थप्नु पर्यो। जस्तै खाइ मासको चाहिँ खाइते गराउनु पर्यो, माची मासको चाहिँ मात्ते गराउनु पर्यो, खायरी मासको चाहिँ खाइते गराउनु पर्यो है। अनि त्यसै गरी यदि मी बी नि आयो भने चाहिँ हामीले चाहिँ आधा न र दे नन्दे गराउनु पर्यो। जस्तै नोमी मास छ भने चाहिँ मासलाई हटाएर मीको ठाउँमा चाहिँ नन्दे थप्नु पर्यो, नोन्दे हुन्छ। अनि योबी मासको चाहिँ योन्दे हुन्छ, सिनी मासको चाहिँ सिन्दे हुन्छ है। अनि त्यसै गरी यदि कि गी सी साउन्ड आउँछ भने चाहिँ हामीले चाहिँ इत्ते थप्नु पर्यो। खाकी मासको चाहिँ खाइत्ते हुने भयो, इसोगी मासको चाहिँ इसो इद्दे हुने भयो, हानासी मासको चाहिँ हाना इत्ते हुने भयो। क्लियर हुनु भइसक्यो नि। यसरी चाहिँ तपाईहरुले चाहिँ चेन्जेस गर्नुपर्छ है। अब इचिरी आएपछि के लगाउने, मी बिनी आएपछि के लगाउने, कि गी सी आएपछि के लगाउने, त्यो कुरा चाहिँ तपाईले सम्झिनु पर्यो। मैले यहाँ जुन चाहिँ लेखिदिएको छु। अब यसरी सम्झेपछि चाहिँ तपाईले मास फर्म त जति पनि छन् जति पनि चेन्जेस चाहिँ गर्न सक्नुहुन्छ क्या त्यो फर्ममा। अनि मैले तपाईहरुले एउटा कुरा पनि यहाँ भनिदिन भुलेको रहेछु। नोट इकी मासको चाहिँ हामीले चाहिँ के गराउनु पर्यो? इत्ते गराउनु पर्यो क्या, आधा चुरो ते गराउनु पर्यो। जस्तै यहाँ त कि आएपछि त हामीले इत्ते गराउने भनेको थियो नि, तर यहाँ चाहिँ आधा चुरो ते चाहिँ गराउनु पर्यो। इकी मासको चाहिँ तपाईले सम्झिनुलाई इकी मासको चाहिँ इत्ते हुनु पर्यो क्या। अब त्यसै गरी हामी सेकेन्ड ग्रुप अफ भर्बको बारेमा चाहिँ छलफल गर्नेछौँ। सेकेन्ड ग्रुप अफ भर्ब र थर्ड ग्रुप अफ भर्ब त एकदमै धेरै सजिलो छ, केही धेरै गर्नु नै पर्दैन है। सेकेन्ड ग्रुप अफ भर्ब भन्ने के त्यो त तपाईँलाई थाहा छ, त्यो पनि म भन्दै। मासको अगाडि ए साउन्ड जति पनि आउँछन् नि तिनी चाहिँ सबै सेकेन्ड ग्रुप अफ भर्ब हो। अनि यदि हामीले सेकेन्ड ग्रुप अफ भर्बले चाहिँ ते फर्ममा लैजानको लागि चाहिँ के गर्नुपर्ने रहेछ, यहाँ डेफिनेसनमा मैले भनेको छु, फेरि पनि म तपाईँलाई भनिदिन्छु है। यदि सेकेन्ड ग्रुप अफ भर्बले चाहिँ ते फर्ममा लैजान्छ भने चाहिँ मासलाई हटाएर डाइरेक्ट ते जोडिन्छ है। मासलाई हटाएर चाहिँ डाइरेक्ट ते थप्नुपर्ने रहेछ। अनि मासभन्दा अगाडि एउटा मात्र लेटर आउँछ भने ती भर्बहरू पनि सेकेन्ड ग्रुपमा पर्दछन् है। अनि मासभन्दा अगाडि चाहिँ एउटा लेटर अथवा एउटा अक्षर आउँछ भने चाहिँ त्यो पनि सेकेन्ड ग्रुपमा पर्ने रहेछन् है। सो अब चाहिँ हामी इक्जाम्पलबाट मजाले बुझ्नेछौँ है। जस्तै ताबे मास भनेको चाहिँ के हो? बे भन्दा ए साउन्ड आयो, यो चाहिँ सेकेन्ड ग्रुप अफ भर्ब होइन। अब यसले चाहिँ हामीले ते फर्ममा लग्दाखेरि चाहिँ ताबे ते हुने भयो कि मासले हटाएर चाहिँ के थप्नु पर्यो? ते थप्नु पर्यो। माथि डेफिनेसनमा पनि भनेको छ सेकेन्ड ग्रुप अफ भर्बमा लैजानको लागि चाहिँ मासलाई हटाएर सिधै ते थप्ने। ताबे मास भनेको खान्छु, ताबे ते भनेको चाहिँ खाएर के, ओसिए मास भनेको चाहिँ पढाउँछु, ओसिए ते भनेको चाहिँ पढाएर, आगे मास भनेको चाहिँ दिन्छु, आगे ते भनेको चाहिँ दिएर, मिमास भनेको चाहिँ हेर्छु, मित्ते भनेको चाहिँ हेरेर है, नेमास भनेको चाहिँ सुत्छु, नेते भनेको चाहिँ सुतेर है। सो माथि डेफिनेसनमा भनेको चाहिँ मजाले यहाँ ठ्याक्क भएको छ है। सेकेन्ड भर्बले चाहिँ ते फर्ममा लैजानको लागि चाहिँ मासलाई हटाएर चाहिँ पछाडि चाहिँ ते थप्नु पर्यो। अनि अर्को के पनि भनेको थियो, मासको अगाडि चाहिँ एउटा मात्र अक्षर छ भने चाहिँ हामीले चाहिँ डाइरेक्ट मासलाई हटाएर ते थप्नुपर्छ, अनि त्यो चाहिँ सेकेन्ड ग्रुप अफ भर्बमा पर्छ भनेको थियो। जस्तै मिमास भनेपछि चाहिँ मासको अगाडि एउटा मात्र अक्षर भयो नि, यो चाहिँ हाम्रो सेकेन्ड ग्रुपमा भयो। अब मासलाई हटाएर चाहिँ मित्ते भन्नु पर्यो के। नेमास भनेको पनि अब मासको अगाडि एउटा मात्र लेटर अथवा अक्षर भयो, यसले ते फर्ममा लैजाँदा चाहिँ मासलाई हटाएर चाहिँ ते थप्नु पर्यो, नेत्ते भयो। क्लियर हुनु भइसक्यो नि। फर्स्ट भर्बमा माथि कति धेरै कुरा सम्झिनु पर्ने थियो, सेकेन्ड भर्ब त कति सजिलो छ के। यदि ते फर्ममा लैजानु छ भने चाहिँ मासलाई हटाएर चाहिँ ते थप्नु पर्यो, सिम्पल यति रहेको छ है। अनि तपाईँहरूलाई अर्को कुरा पनि थाहा छ, सेकेन्ड ग्रुप अफ भर्बमा त एक्सेप्सनल केस अथवा अपवादहरू छन्, जुन चाहिँ हामीले माथि पनि अघि डिस्कस गरेका थियौँ भर्बहरू छुट्याउँदा होइन। जस्तै मैले यहाँ नोट भनेर लेखिदिएको छु, अपवादका भर्बहरू जसको ई साउन्ड आए तापनि फर्स्ट ग्रुपमा नपरे सेकेन्ड ग्रुपमा पर्दछन्, त्यसले चाहिँ हामीले ते फर्ममा लैजाँदा चाहिँ यसरी चेन्ज गर्न सक्छौँ। ओकी मास भनेको उड्छु हो, तर यसमा ई साउन्ड आए पनि यो चाहिँ हाम्रो सेकेन्ड ग्रुप अफ भर्बमा पर्छ। अब हामीले चाहिँ यसले चाहिँ मासले हटाएर पछाडि ते थप्नु पऱ्यो कि ओकिते भनेको चाहिँ उठेर के। अनि खारी मास भनेको चाहिँ लिन्छु हो, खारिते भनेको चाहिँ लिएर। अनि त्यसै गरी आबी मास भनेको चाहिँ नुहाउँछु हो, आबित्ते भनेको चाहिँ नुहाएर। देखी मास भनेको चाहिँ सक्छु हो, देखित्ते भनेको चाहिँ सकेर।
अनि त्यसै गरी ओरिमास भनेको चाहिँ ओर्लन्छु हो, ओरित्ते भनेको चाहिँ हाम्रो चाहिँ ओर्लेर, यसरी चाहिँ हामीले चाहिँ चेन्जेस गर्न सक्छौँ है। यो चाहिँ हाम्रो अपवाद भर्बहरू हुन्, जस्तै यो चाहिँ ई साउन्ड आए पनि सेकेन्ड ग्रुपमा चाहिँ पर्छन्। अनि हामीले सेकेन्ड ग्रुपमा चाहिँ ते फर्ममा लैजाँदा चाहिँ पछाडि चाहिँ ते थप्ने मासले हटाएर सिम्पल यति रहेको छ। I hope तपाईँहरू क्लियर हुनु भइसक्यो। अनि अब चाहिँ हामी थर्ड ग्रुप अफ भर्बले चाहिँ ते फर्ममा कसरी चेन्जेस गर्ने त्यसको बारेमा चाहिँ डिस्कस गर्नेछौँ है। थर्ड ग्रुप अफ भर्बले चाहिँ अब ते फर्ममा लैजानको लागि चाहिँ के गर्नुपर्छ भने चाहिँ थर्ड ग्रुप अफ भर्बलाई चाहिँ ते फर्ममा लैजानको लागि चाहिँ मासलाई हटाएर ते थप्नुपर्छ। यो पनि एकदमै धेरै सजिलो है। जस्तै थर्ड ग्रुपमा झन् दुईवटा भर्ब मात्रै हुन्छन्, मासलाई हटाएर सिम्पल ते थप्ने, जस्तै किमास र सिमास मात्र हुन्छ थर्ड ग्रुप अफ भर्बमा हैन। अब मासलाई हटाएर ते थप्नु पर्यो, किमासको चाहिँ कित्ते भयो, सिमासको चाहिँ सित्ते भयो। अनि यो चाहिँ अलिकति लङ भर्ब हो, जस्तै बेन्क्यो सिमास भन्दा पछाडि सिमास आयो नि हैन। अनि यो पनि हाम्रो चाहिँ थर्ड ग्रुपमै पर्छ, यो चाहिँ लङ भर्ब हो जस्तै हैन। अनि सिमासले मात्र हेर्ने हो कि हामीले, अब मासले हटाएर चाहिँ ते थप्नु पर्यो, बेन्क्यो सिमासको चाहिँ बेन्क्यो सित्ते हुन्छ। अध्ययन गर्छु, अध्ययन गरेर यसरी चाहिँ हामीले थर्ड ग्रुप अफ भर्बले चाहिँ ते फर्ममा लैजान सक्छौँ। क्लियर हुनु भइसक्यो है। सो फर्स्ट ग्रुप अफ भर्बलाई कसरी ते फर्ममा लैजाने, सेकेन्ड ग्रुप अफ भर्बलाई कसरी ते फर्ममा लैजाने, थर्ड ग्रुप अफ भर्बलाई कसरी ते फर्ममा लैजाने, I hope तपाईँहरूले मजाले बुझ्नुभयो होला। यति बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ। यतिसम्म चाहिँ हामीले पार्ट 2 को बारेमा चाहिँ छलफल गऱ्यौँ है। तपाईँले पार्ट 1 जानिसक्नुभयो, पार्ट 2 पनि अब जान्नुहोस् अनि बल्ल पार्ट 3 को भिडियोमा अगाडि बढ्नु होला है। यही भिडियोमा हामी छलफल गर्छौँ, तर पार्ट 3 को विषयवस्तुमा बल्ल अगाडि बढ्नु है। अब चाहिँ हामीले लेसन 14 मा चाहिँ अर्को के कुरा चाहिँ पढ्नुपर्ने हुन्छ भने चाहिँ यसले चाहिँ मैले पार्ट 3 भनेको छु। तपाईँले चाहिँ अब first group verb, second group verb र थर्ड ग्रुप भर्ब छुट्याउन जान्नुभयो। अनि फर्स्ट, सेकेन्ड, थर्ड ग्रुप भर्बलाई चाहिँ तपाईँले चाहिँ ते फर्ममा पनि चेन्जेस गर्न चाहिँ जान्नुभयो भनेर चाहिँ मैले बुझेको छु है। यहाँसम्म आउँदा चाहिँ तपाईँले जान्नुभयो नि, बल्ल अगाडि चाहिँ बढ्नुभयो होला भन्ने चाहिँ आशा राखेको छु। सो हामीले लेसन 14 मा चाहिँ अर्को के पढ्नुपर्ने हुन्छ भने चाहिँ ते फर्म प्लस कुदासाई चाहिँ पढ्नुपर्ने हुन्छ। कुदासाई भनेको चाहिँ जस्तै नु होस् भन्ने, जस्तै लास्टमा चाहिँ ते फर्म प्लस कुदासाई भनेको चाहिँ लास्टमा नु होस्, जस्तै खानुहोस्, किन्नुहोस्, पिउनुहोस्, गर्नुहोस् भन्दा चाहिँ यसले चाहिँ प्रयोग गर्न सक्छौँ। जस्तै अब कुनै काम गर्नुहोस् न भनेर रिक्वेस्ट वा अर्डर गर्दा ते फर्म प्लस कुदासाईको प्रयोग गरिन्छ। ते फर्म प्लस कुदासाईको प्रयोग कति बेला गरिने रहेछ, कुनै पनि काम गरिदिनुहोस् भनेर रिक्वेस्ट वा अर्डर गर्दा चाहिँ हामीले ते फर्म प्लस कुदासाईको प्रयोग गर्न सकिन्छ। अब तपाईँले ते फर्म त जान्नु पर्यो नि, ते फर्म त जानिसक्नुभयो, माथि भर्खरै हामीले छलफल गऱ्यौँ होइन। अब ते फर्म प्लस कुदासाई प्रयोग गर्ने तरिका चाहिँ बुझौँ है। जस्तै खाइमास भनेको चाहिँ के हो, किन्छु। अब खाइमासले त तपाईँले सुरुमा त यो चाहिँ के हो भनेर तपाईँले बुझ्नु पर्यो, फर्स्ट ग्रुपमा पर्छ कि सेकेन्ड ग्रुपमा पर्छ भनेर बुझ्नु पर्यो है। यो चाहिँ फर्स्ट ग्रुपमा पर्छ किनभने यहाँ चाहिँ ई साउन्ड आयो होइन, यो बुझ्नुभयो होइन। अब फर्स्ट ग्रुपमा यति ई साउन्ड आउँछ भने चाहिँ त्यसले चाहिँ ते फर्ममा लैजाँदा के गर्नुपर्छ, आधा चुरो ते थप्नुपर्छ है। भनेपछि खाइमासको चाहिँ हामीले चाहिँ मासले हटाएर ईको ठाउँमा आधा चुरो ते थप्यौँ, खाइते भयो। यो चाहिँ हाम्रो चाहिँ फर्स्ट ग्रुप अफ भर्बले चाहिँ ते फर्ममा लग्यो, यहाँसम्म तपाईँले बुझ्नुभयो होइन। अब कुदासाई थप्नु पर्यो क्या, खाइते कुदासाईको चाहिँ के हुने भयो, किन्नुहोस् हुने भयो। खाइमासको किन्छु भयो, खाइते कुदासाई भनेको चाहिँ किन्नुहोस् भयो है। मैले यो नम्बर 1 को चाहिँ कुन ग्रुपमा पर्छ अनि यसले ते फर्ममा कसरी लग्ने भने हल्का सर्ट रिभिजन गरिदिएको है। सो तपाईँले कुन ग्रुपमा पर्छ ते फर्ममा चेन्जेस गर्ने त जान्नुभयो, अरू चाहिँ म अब सरासर भनिदिन्छु है। अनि त्यसै गरी अब नोमिमास भनेको चाहिँ पिउँछु हो, नोन्दे कुदासाई भनेको चाहिँ पिउनुहोस् भयो के। अनि त्यसै गरी हानासीमास भनेको कुरा गर्छु हो, हानासित्ते कुदासाई भनेको चाहिँ कुरा गर्नुहोस् भयो। ताबेमास भनेको खान्छु, ताबेत्ते कुदासाई भनेको चाहिँ खानुहोस् भयो। ओकीमास भनेको चाहिँ उठ्छु, ओकित्ते कुदासाई भनेको चाहिँ उठ्नुहोस् भयो। किमास भनेको चाहिँ आउँछु, कित्ते कुदासाई भनेको चाहिँ आउनुहोस् भयो। सिमास भनेको चाहिँ गर्छु, सित्ते कुदासाई भनेको चाहिँ गर्नुहोस् भयो है। अब मैले यहाँ सातवटा भर्ब्सहरू राख्दा चाहिँ first group of verb, second group of verb, third group of verb तिनवटै छ के। अनि त्यसले चाहिँ ते फर्ममा चेन्जेस गरेको सबै कुरा चाहिँ यहाँ मिक्स छ के। ल तपाईँले चिन्न सक्नु पऱ्यो है। सो I hope तपाईँहरू क्लियर हुनु भइसक्यो। हामीले चाहिँ ते फर्म प्लस कुदासाई यसरी प्रयोग गर्न सक्छौँ। अब दुई तिनवटा सेन्टेन्स बनाएर पनि हेरौँ है। जस्तै सेन्टेन्सेस चाहिँ मैले यहाँ राखिदिएको छु। जस्तै कुरुमा ओ योन्दे कुदासाई भनेको चाहिँ कार बोलाउनुहोस् भनेको चाहिँ, कुरुमा ओ योन्दे कुदासाई भनेको कार बोलाउनुहोस्। अनि त्यसै गरी टूमा रहेको छ किशोरु सान गुहानो ताबेत्ते कुदासाई भनेको चाहिँ किशोरजी खाना खानुहोस् भनेको है। किशोरु सान भनेको किशोरजी भयो, गुहान भनेको खाना भयो, ओ ताबेत्ते कुदासाई भनेको चाहिँ खानुहोस् भनेको है। ओ भनेको त पार्टिकल भयो, ताबेत्ते कुदासाई भनेको चाहिँ खानुहोस्। किशोरजी खाना खानुहोस् चाहिँ हामीले कसरी प्रयोग गर्न सक्यौँ, किशोरु सान गुहानो ताबेत्ते कुदासाई भनेर हामीले यसरी चाहिँ सेन्टेन्स पनि बनाउन सक्छौँ। अनि त्यसै गरी नम्बर 3 मा रहेको छ दोआ ओ आगेत्ते कुदासाई भनेको चाहिँ, दोआ ओ आगेत्ते कुदासाई भनेको चाहिँ ढोका खोल्नुहोस् भनेर चाहिँ हामीले यसरी चाहिँ भन्न सक्छौँ है। अनि अझै हामी अर्को सेन्टेन्स पनि हेरौँ।
आसिता वा रोकुजिनी ओकित्ते कुदासाई भनेको चाहिँ भोलि चाहिँ 6 बजे उठ्नुहोस् भनेको है। आसिता वा रोकुजिनी ओकित्ते कुदासाई भनेको चाहिँ भोलि चाहिँ 6 बजे उठ्नुहोस् भनेको है। सो हामीले ते फर्म प्लस कुदासाईको प्रयोग पनि गऱ्यौँ र हामीले सेन्टेन्स पनि बनाएर पनि हेऱ्यौँ है। सो हामीले लेसन 14 मा चाहिँ अर्को के कुरा पनि पढ्नुपर्ने हुन्छ भने चाहिँ ते फर्म प्लस इमासको बारेमा पढ्नुपर्ने हुन्छ। ते फर्म प्लस इमास चाहिँ हामीले कति बेला प्रयोग गर्न सक्छौँ भने चाहिँ प्रेजेन्टमा चाहिँ हामीले कुनै कुरा बताउँदा चाहिँ यो प्रयोग गर्न सक्छौँ। जस्तै खाँदैछु, खाँदै हुनुहुन्छ, जाँदैछु, जाँदै हुनुहुन्छ, यस्तो बेला चाहिँ हामीले चाहिँ ते फर्म प्लस इमासको चाहिँ प्रयोग गर्न सक्छौँ। प्रेजेन्टमा भइरहेको वा चलिरहेको कुरालाई भन्नुपर्दा ते फर्म प्लस इमासको प्रयोग गरिन्छ। सिम्पल मैले भनेको कुरा नै छ। अब हामीले चाहिँ एक दुईवटा चाहिँ भर्बहरूले चाहिँ ते फर्म प्लस इमासमा चाहिँ चेन्जेस गरेर हेरौँ न, मजाले बुझ्नेछौँ है। जस्तै 1 मा रहेको छ इकिमास भनेको चाहिँ इकिमासले चाहिँ हामीले चाहिँ कसरी चेन्जेस गर्न सक्छौँ भने चाहिँ अब ते फर्म त तपाईँलाई आउँछ होइन, अब इत्ते इमास भनेर चाहिँ हामीले यसरी चाहिँ चेन्जेस गर्न सक्छौँ कि इकिमास भनेको चाहिँ जान्छु, इत्ते इमास भनेको चाहिँ जाँदैछु, जाँदै हुनुहुन्छ हुन्छ कि। अनि त्यसै गरी नम्बर 2 मा रहेको छ नोमिमास भनेको चाहिँ, नोमिमास भनेको चाहिँ पिउँछु, नोन्दे इमास भनेको चाहिँ पिउँदैछु, पिउँदै हुनुहुन्छ है। सो तपाईँले यहाँसम्म आउँदा चाहिँ भर्ब ग्रुप छुट्याउन पनि आउँछ, ते फर्म पनि आउँछ भन्ने मैले बुझेको छु, त्यसैले चाहिँ सर पढेर मात्र म सुनाउँछु है। अनि त्यसै गरी नम्बर 3 मा रहेको छ ताबेमास, ताबेमास भनेको चाहिँ खान्छु, ताबेत्ते इमास भनेको चाहिँ खाँदैछु, खाँदै हुनुहुन्छ भनेर हामीले प्रयोग गर्न सक्छौँ। अनि त्यसरी खाकेमास भनेको चाहिँ फोन गर्छु, खाकेत्ते इमास भनेको चाहिँ फोन गर्दैछु, फोन गर्दै हुनुहुन्छ भनेर हामीले भन्न सक्यौँ। मिमास भनेको चाहिँ हेर्छु, मित्ते इमास भनेको चाहिँ हेर्दैछु, हेर्दै हुनुहुन्छ। अनि नम्बर 6 मा रहेको छ किमास भनेको चाहिँ, किमास भनेको चाहिँ आउँछु, कित्ते इमास भनेको चाहिँ आउँदैछु, आउँदै हुनुहुन्छ भनेर हामीले यसरी चाहिँ हामीले ते फर्म प्लस इमासमा चाहिँ चेन्जेस गर्न सक्छौँ। अब एक दुईवटा सेन्टेन्स बनाएर हेरौँ न, मजाले बुझ्नेछौँ है। जस्तै सेन्टेन्स चाहिँ हामीले कसरी बनाउन सक्छौँ भने चाहिँ मैले चाहिँ यहाँनिर एउटा सेन्टेन्स बनाएको छु। वातासिवा माइनिची निजी जिखान निहोन्गोनो होन ओ योन्दे इमास भनेको छ है। म चाहिँ प्रत्येक दिन 2 घन्टा जापानिज भाषाको बुक पढ्दैछु भनेको है। वातासिवा भनेको म चाहिँ, माइनिची भनेको चाहिँ प्रत्येक दिन, निजी जिखान भनेको चाहिँ 2 घन्टा, निहोन्गो भनेको चाहिँ जापानिज, निहोन्गोनो भनेको चाहिँ जापानिज भाषाको, होन भनेको बुक, अनि त्यसै गरी योन्दे इमास भनेको चाहिँ पढ्दैछु, यो चाहिँ ओ पार्टिकल भयो है। अनि त्यसै गरी अर्को सेन्टेन्स पनि हेरौँ। आनो खाता वा नान्यो सित्ते इमासका भनेको छ उहाँले के गर्दै हुनुहुन्छ भनेर चाहिँ हामीले चाहिँ प्रेजेन्टमा उ गर्दा चाहिँ यसरी प्रयोग गर्न सक्छौँ। आनो खाता वा नान्यो सित्ते इमासका भनेको चाहिँ उहाँले के गर्दै हुनुहुन्छ भनेर चाहिँ हामीले यसरी प्रयोग गर्न सक्यौँ। क्लियर हुनु भइसक्यो नि। सो हामीले लेसन 14 मा पढ्नुपर्ने र बुझ्नुपर्ने विषयवस्तु चाहिँ यही नै रहेको छ। सो अरू कुरा चाहिँ तपाईँले मिनानो निहोङ्गो बुक छ भने चाहिँ त्यसको रेन्सु प्र्याक्टिस गर्नु पर्यो, त्यो चाहिँ तपाईँले मजाले जान्नुहुनेछ। सो आज हामीले लेसन 14 मा चाहिँ ग्रुप भर्बले कसरी छुट्याउने, कसरी चिन्ने हैन, ते फर्म भनेको के हो, ते फर्मलाई चाहिँ कसरी परिवर्तन गर्ने हैन, अनि त्यसै गरी ते फर्म प्लस कुदासाईको बारेमा पढ्यो, ते फर्म प्लस इमासको बारेमा पढ्यो हैन। I hope तपाईहरुले राम्रोसँग बुझ्नुभयो होला र जान्नुभयो होला है। यदि केही डाउट छ भने चाहिँ मलाई कमेन्ट सेक्सनमा सोध्नु होला। अनि आजको भिडियो चाहिँ अलिकति लामो भयो होला। सो तपाईहरुले पार्ट 1, पार्ट 2, पार्ट 3 भनेर जुन मैले भिडियोमा विषयवस्तुमा छलफल गरेको छु त्यो अनुसार पार्ट 1 हेरे पार्ट 1 जान्नु होला, पार्ट 2 जान्नु होला, पार्ट 3 जान्नु होला, तपाईले चाहिँ बुझ्न एकदमै धेरै सजिलो हुनेछ। सो आजको भिडियो यति मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हामी आगामी दिनमा लेसन 15 को भोक्याबुलरीको भिडियोमा छिट्टै नै भेट्ने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त धन्यवाद।